दिनानुदिन विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको राष्ट्रपति रामचन्द्र पौडेलले बताए। उनले नेपालमा भएका प्राकृतिक सम्भावनाहरूलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिन नपर्ने धारणा राखे। राष्ट्रपति पौडेलले युवा राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहक साथै राष्ट्रको अमूल्य सम्पत्ति भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश र विज्ञान प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताए।
रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री, लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ।
त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले समृद्ध मुलुक बनाउनका लागि युवाहरूको भूमिका अपरिहार्य रहेको बताए। उनले नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.56% रहेको भन्दै युवा परिचालनलाई प्रविधिसँग जोडेर राष्ट्र निर्माणमा जुट्नुपर्ने उल्लेख गरे।
समृद्ध नेपालका लागि युवा र प्रविधिक उत्तम प्रयोग गर्न सक्नु पर्दछ भन्ने हामी सबैलाई आत्मभूति भएको छ। पछिल्लो जनगणनामा नेपालमा हाल 16 वर्षदेखि 40 वर्षका उमेर समूहको जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि जनसाङ्ख्यिक लाभांशको पनि समय हो।
त्यस्तै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले संविधानमा मौलिक हकको रूपमा रहेको शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न बाँकी रहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताए। उनले नेपाली जनशक्तिलाई नेपालमा परिचालन गर्नका लागि उद्यमशीलताको वातावरण तयार गर्नुपर्नेमा जोड दिए।
त्यही लडाईँको परिणामस्वरूप आज हामीलाई प्राप्त भएको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरिएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। यो अन्तर्राष्ट्रिय युवा दिवसले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले एउटा सकारात्मक उत्प्रेरणा पक्कै प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा आज हरेक दिन झन्डै 2000 मानिसहरू विदेश जाने तथ्याङ्कहरूले बताउँछ, तर यो कुरा चर्चा गर्ने गरिएको छैन कि त्यसमध्ये झन्डै 1200 भन्दा बढी हरेक दिन फर्की पनि रहनु भएको छ।
अगस्त 12लाई हरेक वर्ष विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै आइएको छ। नेपालमा भने पहिलो पटक सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा यस वर्ष दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो।